हेलो एभ्रिवान, आज हामीहरू चाहिँ एसडिएलसी को बारेमा पढ्न गइरहेको छौँ। यो 8 मार्क्सको क्वेसन आउँछ, सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेर, र यसको फेजेसहरू चाहिँ हामीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र यदि 8 मार्क्समा आएन भने चाहिँ 5 मार्क्समा चाहिँ यसको फेजेसहरू चाहिँ इन्डिभिजुअली एक्सप्लेन गर भनेर सोध्न सक्छ। र अहिले हामी फोकस चाहिँ केमा छ भन्दा 8 मार्क्सको लागि छ, हामी यसलाई फोकस गर्छौँ। 8 मार्क्समा आयो भने कति लेख्ने भनेर होइन, 5 मार्क्सको लागि यिनीहरूलाई अझै धेरै डिपमा चाहिँ हामीहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ। र यो यसको क्वेसन चाहिँ define SDLC and explain its phases भनेर यसको क्वेसन हो है त। सो डाइरेक्टली पोइन्टमा हो। एसडिएलसी भनेको चाहिँ पहिला फुल फर्मबाट थाहा पाउनुपर्छ, सिस्टम डेभलपमेन्ट लाइफ साइकल भन्छ। कुनै पनि अर्गनाइजेसनमा हामीहरूले वेबसाइट बनाउनु पर्यो, सफ्टवेयर बनाउनु पर्यो भने हामीहरूले केही फेजेसहरू चाहिँ स्टेप वाइज स्टेपहरू हेर्न सक्यौँ भने कुनै पनि अर्गनाइजेसनलाई के हुनसक्छ भन्दा हामीहरूले राम्रो सफ्टवेयरहरू सिस्टम बनाएर दिन सक्छौँ भन्ने कुरा हो। र यो टर्म जुन सिस्टम छ, सिस्टम भनेर हामीहरूले हार्डवेयर, सफ्टवेयर, पर्सन, डकुमेन्टेसन जे जे रिलेटेड कुराहरू छ सबैलाई ओभरअल हामी के भन्ने गर्छौँ भने सिस्टम भन्ने गर्छौँ। एक्चुअली इन्फर्मेसन सिस्टम हो। र मेन के काम हो भने अर्गनाइजेसनको जुन काम हुन्छ त्यसलाई चाहिँ हामी कम्प्युटराइज गर्न खोजेको कि। इक्जाम्पल, रियल इक्जाम्पल दिन्छौँ। जस्तो अहिले हामीहरूलाई लाइसेन्स भर्नु पऱ्यो भने हामीहरू सरकारी वेबसाइटमा लाइसेन्स भर्नु पऱ्यो भने हामी सिधै वेबसाइटमा जान्छौँ, DOTM, department of transport management भनेर। यो हाम्रो सरकारको यातायात कार्यालयको वेबसाइट हो। यातायातमा काम गर्नुपर्ने जे काम हुन्छ यिनीहरूले चाहिँ यहाँदेखि अनलाइन हामीहरूलाई गर्न दिए। ओके, र मलाई अब अनलाइनको यो ड्राइभिङ लाइसेन्सको फर्म भर्नु पऱ्यो भने यसमा क्लिक गऱ्यो भने यहाँ एउटा लिङ्क खुल्छ। अहिले केही रिजनले गर्दा यो वेबसाइट यिनीहरूको डाउनमा छ। सिमिलरली आजकल अनलाइन टिकट काट्नु पऱ्यो भने हामी सिनियर वेल वेबसाइटमा जान्छौँ जुन नेपालगञ्जमा छ। यो नेपालगञ्जमा भएको वेबसाइटमा के हुन्छ भने सिनियर वेल जुन छ त्यसमा तिनीहरूको जे काम हुन्छ त्यो चाहिँ हामी यहाँ कम्प्युटराइज गरिएको छ कि। सो सेम कुरा हो, हामीहरूले अब यस्तै वेबसाइट बनाउनु पऱ्यो, सफ्टवेयर बनाउनु पऱ्यो, कुनै अर्गनाइजेसनको लागि कम्प्युटराइज गर्नु पऱ्यो त्यो कामहरू भने कसरी गर्ने त भन्ने कुरा हुन्छ। र यसैको लागि नै अब हाम्रो इन्जिनियरिङमा के हुन्छ भने यो 7वटा फेजेसहरू हामीले प्लानिङ सुरु गऱ्यौँ भने एउटा राम्रो सफ्टवेयर बनाउन सकिन्छ, राम्रो सिस्टम बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसैलाई नै हामी के भन्छौँ भने एसडिएलसी भनेर भन्ने गरिन्छ। सो यहाँ सिम्पल डेफिनेसन लेखिएको छ। र एउटा इम्पोर्टेन्ट पोइन्ट पनि भनौँ, यो जुन तपाईँहरू फेजेस देखिरहनुपर्छ 7वटा, एक्चुअली यो डिफ्रेन्ट बुकहरूमा डिफ्रेन्ट अथरहरू डिफ्रेन्ट पर्सन्सहरूले चाहिँ बनाएको हो। त्यसैले यो 3टादेखि लगाएर 20वटा फेजेससम्म हुनसक्छ। तर अहिले क्लास 12को लागि फोकस गर्दा चाहिँ यहाँ कतिवटा फेजेस छ, 7वटा। सो अब हामी चाहिँ यही फेजेसलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छौँ पालै पालो है त। सो अब फर्स्टमा के हुन्छ भने प्लानिङ। हामीले सुरु गर्ने भनेकै प्लानिङबाट हो। तपाईँहरू लेख्ने बेला नि कहाँदेखि लेख्ने, प्लानिङ। र यसमा जिगज्याग गर्न पाइँदैन है। जस्तो प्लानिङ लेखेपछि सिधै म टेस्टिङ लेख्छु भन्न पाउँदैन। हामी जुन यो एरो वाइज गइरहेको छ त्यो एरो वाइजै लेख्नुपर्ने हुन्छ। 1मा प्लानिङ, 2मा analysis, 3 design, development, testing, implementation र मेन्टेनेन्स भनेर। सो यो सिरियल वाइज जानुपर्छ, तपाईँहरूले यताउता लेख्न पाउनुहुन्न है। सो यो सिरियल वाइजै पढ्नुपर्ने हुन्छ। ओके, अब हल्का हल्का यसको बारेमा हामीहरू डिस्कस गर्छौँ र अर्को भिडियोमा चाहिँ कुनै टपिकलाई चाहिँ हामी मजाले एक्सप्लेन गर्छौँ र 5 मार्क्समा यदि क्वेसन सोध्यो भने हामी त्यही अनुसार लेख्न सक्छौँ। र ओभियसली तपाईँहरूले भिडियो चाहिँ पज गर्नु होला होइन, अनि यहाँ लेखिएको नोट चाहिँ कपीहरूमा सार्नु होला, त्यही अनुसार पढ्नु होला है त। अब सबभन्दा इजी पोइन्ट के हुन्छ भने प्लानिङ भनेको फर्स्ट फेज हो होइन। एउटा पोइन्ट हामीले एउटा सेन्टेन्स लिइहाल्यौँ। त्यस्तै गरी एनालाइसिस आयो भने सेकेन्ड फेज। एउटा यो पोइन्ट चाहिँ तपाईँहरू हरेक फेजमा लेख्नु होला, हल्का धेरै लेख्नुलाई सजिलो हुन्छ। सो प्लानिङमा हुन्छ के त भन्दा हामीहरूले जुन बनाउन गइरहेको सिस्टम छ त्यो सिस्टम बनाउने कि नबनाउने भन्ने कुरा हुन्छ। ओके, एउटा कुरा। अर्को कुरा, यदि पहिलेदेखि कुनै अर्गनाइजेसनमा सफ्टवेयर छ भने त्यो सफ्टवेयरमा चाहिँ केही अपडेट गरेर नयाँ कुरा थप्ने कि नथप्ने भन्ने कुरा चाहिँ प्लानिङको थ्रु भन्ने गरिन्छ। सो मेन प्लानिङको कामै के हुन्छ भने पुरानो अथवा नयाँ बनाउन लागेको सिस्टम बनाउने कि नबनाउने भन्ने कुराहरू चाहिँ हामीहरू यसमा हेर्ने गर्छौँ। सक्यो प्लानिङको बारेमा। ओके, नेक्स्ट फेजमा के गर्छौँ भने यदि त्यो सिस्टम बनाउनु पर्यो भने अब त्यसमा के के कुराहरू चाहिन्छ त हैन, रिक्वायरमेन्ट के के छ त, त्यो कुरा चाहिँ हामी आइडेन्टिफाई गर्छौँ र त्यसलाई हामी स्ट्रक्चर दिन खोज्छौँ, जसलाई हामी एनालाइसिस भन्छौँ।
यसमा तपाईँहरूले छोड्दै नछोड्नुपर्ने पोइन्ट के हो भनेपछि एनालाइसिसमा चाहिँ रिक्वायरमेन्ट, सिस्टमको रिक्वायरमेन्ट, यो चाहिँ एक्जाममा लेख्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ। सिस्टममा के चाहिँ बनाउनु पर्ने हो, के चाहिँ समस्या छ, त्यो कुरा चाहिँ यसमा एनालाइसिसमा फाइन्ड गरिन्छ कि। र के समस्या छ कसरी पत्ता लगाउने भन्दा ओभियसली अब सिनियर ओइलको वेबसाइट हामीलाई बनाउनु पाएको भए, सफ्टवेयर बनाउनु पाएको भए हामी त्यो सिनियर ओइलमै गएर के के छ, कसरी टिकट सिस्टम छ, कतिवटा हल छ, के कुरा छ, त्यहाँको मान्छेहरूलाई बुझ्छौँ नि त, बुझ्नको लागि इन्टरभ्यू। यो अब अर्को पोइन्टमा हामी अर्को भिडियोमा भनौँला। सो सिम्पल यहाँ केही टपिकहरू लेखिएको छ, त्यो हेऱ्यो भने हामीहरूलाई चाहिँ के के कुराहरू चाहिन्छ थाहा हुन्छ भन्ने कुरा छ है। सो यो पनि एनालाइसिस सकियो। म एकचोटि रिभ्यू गरिदिउँ। प्लानिङ भनेको नयाँ सिस्टम अथवा पहिले भएको बनाउने कि नबनाउने भन्ने कुरा हुन्छ। यदि बनाउने भनिसकेपछि सेकेन्ड फेजमा हामी के भन्छ एनालाइसिस, के के कुराहरू चाहिन्छ त त्यो बनाउनको लागि त्यो कुरा हामी पत्ता लगाउँछौँ। यसरी हामी पत्ता लगाइसक्यौँ भने अब नेक्स्ट पार्ट हामी डिजाइन गर्छौँ। डिजाइन भनेको एक्ज्याक्टली ब्लु प्रिन्ट टाइपको हुन्छ, के चाहिँ बनाउनु गइरहेको छौँ त्यसलाई हामी स्केच टाइपमा गर्छौँ। र यसमा हामी डेटाबेसहरू के के कुराहरू चाहिन्छ होइन, मेनली यसमा यहाँ लेखिएको छ डेटाबेस रिलेटेड कुराहरू हामी यसमा डिजाइनिङ गर्नुपर्ने हुन्छ, नर्मलाइजेसनहरूको कुराहरू आउँछ, डेटाबेस रिलेटेड कुराहरू जे जे हुन्छ। किनकि मेन कुरै भनेको डेटा हो कि कतिवटा युजर्सहरू जान्छ, युजरको के इन्फर्मेसन सेभ गर्नुपर्ने हुन्छ, फिल्मको बारेमा के कुराहरू लेख्नुपर्ने हुन्छ होइन, कुन हल पनि त फरक फरक हुन्छ नि त, हल 1मा हो कि हल 2 हो कि हल 3, डिफ्रेन्ट डिफ्रेन्ट रुमहरू हुन्छ, त्यो कुराहरू ओभरअल डिजाइन गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ हाम्रो डेटाबेस भन्ने पोइन्ट चाहिँ हामीहरू छुटाउनु हुँदैन है। र म हल्का यसमा बोल्ड पनि गरिदिन्छु इम्पोर्टेन्ट कुराहरू। यो चाहिँ बाँकी सबै कुरा लेख्यो भने यो कुरा चाहिँ छुटाउनु भएन है। अलराइट, यसरी डिजाइन गरिसकेपछि अर्को पोइन्टमा हाम्रो के आउँछ भने इम्प्लिमेन्टेसन आउँछ। इम्प्लिमेन्टेसन भनेको कोडिङ के। अब हामी एक्चुअली जुन अब माथि डिजाइनिङ गरेको थियौँ यस्तो युजर इन्टरफेस हुन्छ, डेटाहरू यो यो चाहिन्छ भनेर, अब एक्चुअली प्रोग्राम हामी लेख्छौँ। अब प्रोग्राम लेख्ने भनेको कुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा लेख्ने होइन, त्यो कुराहरू पनि यसमा हेरिन्छ। अब एक्चुअली प्रोग्राम लेखिन्छ जसले के हुन्छ भन्दा कस्तो सिस्टम बनाउन लागेको त्यो सिस्टम हामी एक्ज्याक्टली बनाउने कोसिस गर्छ र त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। सो यसमा मेन पोइन्ट भनेकै हाम्रो के हो भने कोडिङ। यो पोइन्टमा चाहिँ हामी कोडिङ लेख्छौँ भन्ने कुरा हो है, यो पोइन्ट छुटाउनु भएन। अर्को आउँछ अब कोडिङ लेखिसकेपछि हामीले प्रोग्राम लेख्ने बेला अभियसली चल्छ कि चल्दैन, त्यसले भनेको कुराहरू मिल्यो कि मिलेन, हाम्रो गर्नुपर्ने कामहरू भयो कि भएन, त्यो कुरा पनि हामीहरूले हेर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ भने टेस्ट भन्छौँ। अब टेस्टमा पनि हाम्रो डिफ्रेन्ट टाइपको टेस्ट हुन्छ, यो 5 मार्क्स पनि क्वेसन हो है। एउटा हुन्छ युनिट टेस्टिङ, अर्को इन्टिग्रेसन र सिस्टम। यो भनेको के हो म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु। जस्ट अहिलेको लागि चाहिँ हामीहरूले काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, जसलाई हामी टेस्टिङ भन्छौँ। र यसमा इम्पोर्टेन्ट भनेको यिनीहरू छ है त। अलराइट, अब टेस्टिङ पछि हाम्रो के छ अर्को इम्प्लिमेन्टेसन। एक्चुअली इम्प्लिमेन्टेसन दुईचोटि भयो जस्तो छ। यो इम्प्लिमेन्टेसन होइन, अब मेन्टेनेन्स हुनुपर्ने हो। कुन पोइन्ट छुट्यो एक्चुअली नै, ओके यहाँ हल्का मिस्टेक भएछ। इम्प्लिमेन्टेसन होइन, यो चाहिँ हाम्रो के हो भन्दा कहाँ गयो, यो हो हाम्रो डेभलपमेन्ट भनेर, जहाँ चाहिँ हामी कोडिङ गर्छौँ। मेन्ट। ओके, सो भित्र अघिनको जुन एक्सप्लेनेसन गरेँ त्यो ठिकै हो, माथि पोइन्ट मात्र हल्का मैले नाम चाहिँ फरक भनेको थिएँ। मेन चाहिँ अब कोडिङ हुन्छ, कोडिङ भएपछि हाम्रो के नै हुन्छ, टेस्टिङ हुन्छ, त्यसलाई चाहिँ हामी टेस्ट गर्छौँ कि। अब टेस्ट भइसकेपछि के गर्ने भन्दा इम्प्लिमेन्टेसन गर्ने। जस्तो हामीहरूले सफ्टवेयर बनाइरहेछौँ, सिस्टम बनाइरहेछौँ भने त आफ्नो अफिसमा बनाउँछौँ होइन। अब यो चाहिएको कसलाई छ, सिनियरहरूलाई छ भने हामी अर्गनाइजेसनमा गएर यो सफ्टवेयर बनाएको सफ्टवेयरलाई इन्स्टल गरिदिन्छौँ भन्ने कुरा हो। ओके, यो इन्स्टलेसन पनि कसरी गर्ने छुट्टै एउटा भिडियो छ, इम्पोर्टेन्ट पोइन्टहरू पनि छ। लास्ट इयर सायद यही क्वेसन यहाँदेखि सोधेको थियो, त्यो मैले छुट्टै भिडियो बनाउँछु। अहिले इम्प्लिमेन्टेसन भनेको मेन कुरा के हो भन्दा इन्स्टलेसन भन्ने कुरा बुझौँ है त। र यसमा साइडमा लेखिएको जुन पोइन्टहरू छ त्यो पनि एकदम इम्पोर्टेन्ट छ। तर अहिले चाहिँ इम्प्लिमेन्टेसन भनेको इन्स्टलेसन, मतलब बनाएको सफ्टवेयर अब जसले बनाउन दिएको थियो त्यसलाई लगेर हामीले बुझाउने, त्यसको कम्प्युटरमा चल्ने बनाउने, त्यो अर्गनाइजेसनमा अब त्यो काम गर्छ भन्ने कुरा हो। अब लास्ट फेज कुन हुन्छ भन्दा मेन्टेनेन्स।
अब बनाएर त्यस्तै दिइसकेपछि अर्गनाइजेसनले जब पाउँछ, जसको लागि बनाइदिएछ, अब तिनीहरूले त डेली बेसिसमा त्यो काम गर्नुपर्ने हो। काम गर्ने बेला त्यहाँ के के कुराहरू भइरहेछ, केही नयाँ इम्प्रुभमेन्ट चाहिन्छ, केही प्रब्लम आइरहेको छ, त्यो कुराहरू हेर्छौँ कि हामीले। जस्तो चलाउँदा चलाउँदा कुनै टाइममा कुनै पोइन्टमा चाहिँ बगहरू आउन सक्छ, एरर आउन सक्छ, त्यो कुरा हेर्छौँ होइन। र चलाउँदा चलाउँदा त्यहाँकोहरूले केही फिडब्याकहरू हामीलाई दिन्छ, यो सफ्टवेयरमा यस्तो भइदिएको भए हुन्थ्यो होइन, योमा अझै यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो। सो त्यो कुरालाई चाहिँ हामीले राख्छौँ, त्यसैलाई नै हामी के भन्छौँ भने मेन्टेनेन्स भन्छौँ कि। त्यो सिस्टमले आफूले बनाइसकेपछि जस्तो चल्नुपर्ने हो त्यस्तै चलोस् र अझै यसलाई इम्पोर्टेन्ट अपडेट गरौँ भन्ने कुरा आउँछ। र यो फेजेसपछि अब सक्यो हाम्रो, तर खास सकिएको होइन, फेरि यो कहाँ जान्छ, स्टेप वानमा जान्छ कि। अघि जुन स्टेप वानमा कुरा भने हाम्रो न्यू ओर एक्जिस्टिङ, एक्जिस्टिङ भनेको अब हामीले यस्तै सफ्टवेयर बनाइसक्यौँ सिनियर रोयलको भने त्यसमा अझै अपडेट गर्नुपर्ने हुन्छ, नयाँ कुराहरू थप्नुपर्ने हुन्छ। सो फेरि नयाँ पोइन्टको जन्म भयो कि अब फेरि प्लानिङबाट अघि जे जे कुराहरू हामीले पढाएको थियौँ त्यही कुरा एक्जिस्ट हुन्छ, जसलाई चाहिँ हामी एसडिएलसी भन्न खोजेको। सो यो हाम्रो एसडिएलसीमा चाहिँ एकदम राम्रो पोइन्टहरू लेखिएको छ, तपाईँहरूले भिडियो पज गर्दै यो चाहिँ लेख्न सक्नुहुन्छ र 8मा चाहिँ 7.5 मार्क्स चाहिँ इजिली तपाईँहरू स्कोर गर्न सक्नुहुन्छ है त। ल अब एकचोटि म रिभ्यू गरिदिन्छु कि हामीले के भयो। एसडिएलसी भनेको कुनै पनि सिस्टम बनाउनको लागि युज गरिएको लाइफ साइकल टाइपको हो, जसले गर्दा चाहिँ एउटा राम्रो सफ्टवेयर बनाउन सकिन्छ भन्ने कुरा हो। 3टादेखि 20वटा फेज हुन्छ र हामीलाई अहिले 7वटा फेज पर्छ। 7वटा फेजको सुरुमा चाहिँ को हो, planning, analysis, design, development, testing, implementation, maintenance. र प्लानिङमा हामी के भन्छौँ भन्दा सिस्टम बनाउने कि नबनाउने भन्ने कुरो हुन्छ। एनालाइसिसमा के के कुराहरू चाहियो त्यो कुरा पत्ता लगाउँछौँ। डिजाइनमा डेटाबेस रिलेटेड कुराहरू चाहिँ हामी डिजाइन गर्छौँ अब होइन। त्यसपछि हाम्रो डेभलपमेन्ट आउँछ। डिजाइन गरिसकेपछि हामी कोडिङ लेख्न सुरु गर्छौँ, जसलाई हामी डेभलपमेन्ट भन्छौँ। यसरी कोडिङ लेखिसकेपछि हाम्रो गरेको प्रोग्राम चल्छ कि चल्दैन, प्रब्लमहरू आउनसक्छ, एरर आउनसक्छ, त्यसलाई हामी टेस्ट गर्छौँ होइन, जसलाई हामी टेस्टिङ भन्छ। टेस्ट गरिसकेपछि सब कुरा अब ओके भनेपछि हामीले लगेर त्यसलाई बेच्छौँ, त्यसलाई त्यो जसले अर्डर गर्छ त्यसको अर्गनाइजेसन गएर इन्स्टल गरिदिन्छौँ, जसलाई हामी के भन्छ इम्प्लिमेन्टेसन। अब इन्स्टल गरिसकेपछि तिनीहरूले चलाउँछन्, चलाउने केसमा चाहिँ कहिलेकाहीँ एरर आउनसक्छ, केही कुराहरू तिनीहरूले यस्तो गरिदिनु भनेर भन्न सक्छ, जसलाई हामी के भन्छौँ मेन्टेनेन्स भन्छौँ। र यो सकियो, धेरै सजिलो छ नि त। सो अर्को चाहिँ अब अर्को इम्पोर्टेन्ट पोइन्ट यसैलाई ब्रेकडाउन गरेर हुन्छ, त्यो चाहिँ म अर्को भिडियोमा राख्छु र अर्को भिडियोमा मोडल्सहरूको बारेमा पनि भन्छु है त। Thank you very much.